안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई सदाझैँ आज पनि स्वागत गर्न चाहन्छु। आज हामी पुगिसकेका छौँ डे 10 मा। हिजो हामीले डे 9 सम्म पढ्यौँ। कोरियन भाषामा रहेका केही उच्चारणका नियमहरू हामी पढिरहेका छौँ भने मैले तपाईलाई भनेको थिएँ 1 र 2 चाहिँ आधारभूत उच्चारणका नियमहरू हुन्, एनी how याद गर्नै पर्ने हुन्छ भनेपछि 3 र 4 चाहिँ इम्पोर्टेन्ट नियमहरू हुन्। भन्नुको मतलब 1 2 3 4 नियम चाहिँ तपाईहरूले सकभर एकदम राम्रोसँग याद गरेको एकदमै उत्तम भइहाल्यो। त्योभन्दा माथिका नियमहरू तपाईलाई चाहिँ एकैचोटि सबैलाई चाहिँ याद गर्न गाह्रो भइरहेको छ भने पनि चिन्ता नगर्नुहोस्, त्यसमा भएका वर्ड मिनिङलाई भए पनि याद गर्नुहोस् भनेको थिएँ हैन। नियमको साथमा याद गर्यो भने त अति उत्तम भइहाल्यो, तर केही नभए भने वर्ड मिनिङ पनि याद गर्यो भने तपाईलाई अगाडि गएर धेरै सजिलो चाहिँ हुन्छ है त। ल, धेरै कुराकानी नगरी हामी आजको विषयवस्तुमा जानेछौँ। आजको विषयवस्तु के छ हेरौँ है त। ल, विषयवस्तुमा हामीहरूको रहेको छ, हामी छौँ आज लेसन 10 0 टु हिरो कोर्सको थुक्पेलाहान फारम विशेष उच्चारणमा र हामी साथै डे 10 मा पनि रहेका छौँ। र त्यस्तै हामीहरूको नियम रहेको छ 6 नम्बर नियममा। हामी हिजोसम्म हामीले 5 नम्बर नियम पढ्यौँ, आज हामी 6 नम्बरदेखि हामीहरूको सुरु गर्छौँ है त। ल, 6 नम्बर नियममा के भन्छ त यहाँ? 6 नम्बर नियमले भन्छ यदि चाहिँ फाछिममा नआएर दायाँपट्टि र आयो 1, यदि फाछिममा र आएर दायाँपट्टि नआयो 2, यदि फाछिममा र आएर दायाँपट्टि र आयो 3। यो 3 कन्डिसनमा है, यो 3 कन्डिसन एक आपसमा यहाँ चाहिँ क्रमशः भएछ, यो चाहिँ क्रस है अथवा चाहिँ क्रस जस्तो लेख्नुहुन्छ हैन। एक आपसमा क्रस भएर आएमा दुवैको उच्चारण के गरिन्छ त? ल गरिन्छ भनेर भन्छ है। यहाँ 1 2 3 यहाँ छ। फाछिममा आएको न यो भइहाल्यो, यसको पनि ल उच्चारण हुने भयो। किन ल उच्चारण भयो त? यो ल नको दायाँपट्टि र आइदियो, त्यो भएर यो नको उच्चारण ल भयो है। अनि फाछिममा र आइदियो, फाछिममा र आइदियो, दायाँपट्टि आएको नको उच्चारण पनि ल भइदियो। किन? फाछिममा रसँग क्रस भयो हैन। त्यस्तै फाछिममा ल आयो, फेरि दायाँपट्टि पनि र आयो भने दुइटैको उच्चारण त्यति बेला पनि हामीले ल गर्नु पर्यो। ल, यसमा चाहिँ अलिकता बुझ्दाखेरि फाछिममा क्रस भनेको फाछिममा आए लगत्तैको दायाँपट्टिको साइड्समा चाहिँ केमा क्रस भयो भन्नुको भन्दा जस्तै यसले भनेको यसरी फाछिममा नआयो अनि दायाँपट्टि यहाँ र आइदियो, यहाँ तल पनि जुन यो क्रस भएको कन्डिसन भयो, यो चाहिँ फाछिममा र आइदियो, यहाँ दायाँपट्टि नआइदियो, यो चाहिँ यस्तो क्रस भएको कन्डिसन भयो। यो चाहिँ फाछिममा ल आइदियो, फेरि दायाँपट्टि पनि ल आइदियो, यसरी क्रस भएका कन्डिसनहरू भए है त। ल, यो कन्डिसनमा सबैको नको उच्चारण पनि रसँग न क्रस भयो भने नको उच्चारण पनि ल हुन्छ भन्ने बुझ्नुहोस् है। ल, म चाहिँ एक दुईटा यो तिनटैको एउटा एउटा गरेर देखाउँछु, बाँकी खाली ठाउँ तपाईँले भर्ने, त्यो पछि चेक गर्ने है। ल, यी फाछिममा ल आयो, कहाँ आयो? फाछिममा ल आयो, लगत्तै दायाँपट्टि न आयो भने यो रको त ल हुने नै भइहाल्यो, यो नको पनि उच्चारण ल हुने भन्छ नियमले चाहिँ है। अब यसलाई के भन्नु पर्यो? सल्लाल है, सल्लाल भन्नु पर्यो। यसलाई के भन्नु पर्यो? सल्लाल है, यस्तो भन्नु पर्यो। अब यो नको उच्चारण पनि ल हुनु पर्यो है। नयाँ वर्ष सल्लाल है, यस्तो खालको उच्चारण हुने भयो। अब यो चाहिँ के छ त? फाछिममा नआयो लगत्तै दायाँपट्टि र आयो भने यो नको उच्चारण पनि ल हुनु पर्यो भन्छ। अब यसको उच्चारण कस्तो आउने भयो त? यो ख ग शब्दको सुरुमा आयो ख, खसँग उ जोडियो खु, अनि यो नसँग र क्रस भयो, नको उच्चारण ल हुने नि खुल, अनि यो रको पनि लो, खुल्लो जा, यस्तो उच्चारण हुने भयो है। खुल्लो जा, खुल्लो जा, खुल्लो जा है, यस्तो उच्चारण भयो। त्यस्तै फाछिममा ल आयो, लगत्तै दायाँपट्टि फेरि ल आइदियो, यो दुइटै कन्डिसनमा दुइटैको उच्चारण र र नभएर ल ल हुने भयो। यसको उच्चारण चाहिँ पाल्ली पाल्ली यस्तो हुने भयो है। ल, यसरी चाहिँ खाली ठाउँ भर्नु होला है, खाली ठाउँ भरेर चेक गर्नु होला पछि चाहिँ है। ल खै ल चेक गर्नु होला, म चाहिँ गरेर देखाउँछु है।
यी फाछिममा न आयो, फाछिममा ल आयो, लगत्तै दायाँपट्टि र आयो, यो नको पनि ल उच्चारण हुनु पर्यो। फसँग य जोडियो, आधा फ प्लस य फ्य, अनि नको उच्चारण आधा ल, अनि ल प्लस इ ली, फेल्ली, फेल्ली भनेको सहज भइहाल्यो है त। ल यी फाछिममा न आयो र त दायाँपट्टि र आयो, यो नको ल हुनु पर्यो, यल्लाक भन्नु पर्यो, य अनि आधा ल अनि लाक, एल्लाक, एल्लाक भनेको सम्पर्क भइहाल्यो। त्यस्तै चाहिँ न र र, यहाँ पनि त्यही न र र क्रस भयो, यसलाई चाहिँ खसँग ओ र आ जोडियो, ख्वा भयो, अनि आधा ख प्लस वा ख्वा, अनि आधा ल त्यो भइहाल्यो, यो चाहिँ ल प्लस इ ली, ख्वाल्ली, ख्वाल्ली यस्तो भयो है। अब यहाँनिर हेर्दाखेरि र ग र ग पनि क्रस भएर रहेछ। ल एउटा अर्को पनि सर्टकटमा बुझ्नलाई एउटा कुरा के छ भन्दाखेरि ग द ब है, अनि एउटा र, र ग द ब र है, अनि एउटा ल यति नै हुन्। यो ग फाछिममा आए लगत्तै ग आएमा दुइटैको उच्चारण क क हुनु पर्यो। त्यस्तै द फाछिममा आए लगत्तै द आएमा दुइटैको उच्चारण त त हुनु पर्यो। ब फाछिममा आए लगत्तै फेरि अर्को दायाँपट्टि ब आयो भने दुइटैको उच्चारण प प हुनु पर्यो। फाछिममा र आए लगत्तै दायाँपट्टि आयो भने दुइटैको उच्चारण ल ल हुनु पर्यो है। यति चारवटा, यसलाई चाहिँ अलिकता ध्यान दिनु होला। फाछिममा ग आयो लगत्तै दायाँपट्टि ग आयो, दुइटैको क क, द आयो लगत्तै दायाँपट्टि द आयो। यो तिनटालाई चाहिँ हामीहरूको नियम नम्बर 4 ले कभर गर्छ। कतिले गर्छ? नियम नम्बर 4 ले कभर गर्छ है। अनि हामीले अलरेडी पढिसकेका छ, तै पनि मैले यस्तो कहिलेकाहीँ यति पनि बुझिराख्यो भने कहिलेकाहीँ धेरै सजिलो चाहिँ हुन्छ हैन। ग प्लस ग इक्वल टु क प्लस क, the plus the equal to त प्लस ब प्लस ब इक्वल टु प प्लस प। तर जमा चाहिँ फेरि ग द ब ज आउँदाखेरि ज प्लस ज भयो भने चाहिँ फेरि यो तल फाछिमको ज चाहिँ त उच्चारण हुन्छ, अनि यताको ज चाहिँ च उच्चारण हुन्छ। ज प्लस ज इक्वल टु त प्लस च हुन्छ, फेरि यस्तो हुँदैन है। त्यो भएर ग द ब र है, यो चारवटाको चाहिँ एक आपसमा क्रस भयो भने सेम सेम उच्चारण निस्किन्छ है त। यहाँनिर पनि ग प्लस ग क्रस भयो, दुइटैको क क उच्चारण गर्ने, अनि म प्लस आ मा, अनि क प्लस क इक्वल टु दुइटैको क, एउटा आधा क, एउटा ग प्लस अ क माक्क, अनि यो ललाई आधा ल, अनि ल प्लस इ ली माक्कल्ली, यस्तो उच्चारण आउने भयो। कस्तो आउने भयो? माक्कल्ली है। त्यस्तै छ यो न प्लस र भयो, नाल्लो भन्नु पर्यो यसलाई, नाल्लो है। त्यस्तै छ यो ल प्लस र यहाँ पनि क्रस भयो, यसलाई चाहिँ ख प्लस वा ख्वा भयो, ख्वा है, आधा ख प्लस वा ख्वा, अनि ल लाम, ख्वालाम है, ख्वालाम अनि हादा, यस्तो भयो है। ल यसलाई चेक गर्ने, यसलाई चेक गरिसक्यो भने अगाडि बढ्नु त छँदैछ है। पहिला चाहिँ आफू खाली ठाउँ भर्ने कोसिस चाहिँ अवश्य पनि गर्नुहोला भन्न चाहन्छु। ल एकचोटि पढिहेरौँ। सल्लाल सल्लाल नयाँ वर्ष, सल्लाल नयाँ वर्ष। त्यस्तै खुल्लोजा खुल्लोजा श्रमिक कामदार, ख्वाल फेल्ली फेल्ली सहज, पाल्ली पाल्ली छिटो, अनि एल्लाक एल्लाक सम्पर्क, ख्वाल्ली ख्वाल्ली रेखदेख रेखदेख, माक्कल्ली माक्कल्ली जाँड, नाल्लो नाल्लो हिटर, ख्वाल्लाम हादा ख्वाल्लाम हादा अवलोकन गर्नु, यस्तो छ है। ल हामी नियम नम्बर 7 मा जान्छौँ अब चाहिँ है त। ल अब नियमहरू अब छोटो छोटो खालको छ, 1 2 3 4 अलि लामो लामो खालको थियो हैन, यहाँभन्दा अलिकता छोटा छोटाहरू छन् है त। ल त्यस्तै के छ त 7 नम्बर नियमले भन्छ, ल 7 नम्बर नियम है। 7 नम्बर नियमले भन्छ शब्दको तल फाछिममा, फाछिम तल झुन्डिएको व्यञ्जन हैन, फाछिममा म र ङ के के म र ङ आए लगतै दायाँपट्टि र आएमा, कतापट्टि म र ङ चाहिँ फाछिममा आयो, दायाँपट्टि र आएमा चाहिँ यो र को उच्चारण, यो र को दायाँपट्टिको र को उच्चारण परिवर्तन भएर न गरिन्छ अरे है। भन्नुको मतलब के भयो त, यहाँ यसरी चाहिँ फाच्छिममा म आइदियो अनि दायाँपट्टि र आइदियो भने यो म को कारणले गर्दा यो र को उच्चारण नहुने भयो। एउटा कन्डिसन यो भइहाल्यो। अनि एउटा चाहिँ यसरी फाच्छिममा ङ आइदियो अनि दायाँपट्टि र आइदियो भने पनि यो र को उच्चारण यति बेला पनि नहुने भयो, किन फाच्छिममा ङ आएको कारणले गर्दा। तर भने म र ङ को उच्चारणमा परिवर्तन हुँदैन। यो फाच्छिममा गएर म नै उच्चारण बन्यो, यो ङ नै ङ नै उच्चारण हुने भयो भन्छ नियमले चाहिँ है। नियममा लेखेको यी त्यही कुरालाई सर्टकटमा यहाँनिर लेखिएको छ। फाच्छिममा आयो म, फाच्छिमको म को म नै उच्चारण भयो, तर दायाँपट्टिको र को उच्चारण चाहिँ न भनिदियो। यी फाच्छिममा आयो ङ, ङ को ङ नै उच्चारण भयो भने दायाँपट्टिको र को उच्चारण न भन्यो। यसलाई चाहिँ हेर्नु होला है त। ल अब यसमा चाहिँ हेरौँ, यो यी म फाच्छिममा आयो, म फाच्छिमा आयो लगतै, म फाच्छिमा आयो लगतै दायाँपट्टि चाहिँ र आइदियो। अब यो म को त म त यो र को उच्चारण चाहिँ यो रलाई चाहिँ हामीले न मान्नु पर्यो। के मान्नु पर्यो? न। अब यसलाई भन्नु पर्यो, यसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि उ, यो त उ भइहाल्यो, उ, अनि म चाहिँ म, आधा म भइहाल्यो। यो रलाई चाहिँ न मान्नु पर्यो, नसँग यो जोडियो भने न्यो हुने भयो। के हुने भयो? उम, अनि आधा म अनि न्यो, उम न्यो, अनि स प्लस उ सु, उम न्यो सु, उम न्यो सु, यस्तो उच्चारण आउने भयो, उम न्यो सु है। ए दोस्रो छ ङ आयो लगत्तै र आयो, ङ को ङ, तर यो र को पनि उच्चारण नहुने भयो भन्छ। अनि छ प्लस ज शब्दको सुरुमा आयो छ उच्चारण हुने भयो, छमा ओ जोडियो छो, अनि छो भइहाल्यो। अनि यो ङ त आधा ङ नै हुने भयो। यो र प्लसमा रलाई पनि न उच्चारण गर्यो, न प्लस you new, छोङ न्यु हुने भयो, छोङ न्यु प्रकार यस्तो। ल खाली ठाउँ भर्ने है, दुईटालाई खाली ठाउँ भर्नु होला यसै गरी है, यसै गरी। ल त्यसो भए खाली ठाउँ भरिसक्यो भने चेक गर्नु होला है। ल खै यो ङसँग र क्रस भयो, यसलाई पनि ङ त ङ, यो रलाई न मान्नु पर्यो। छ ज शब्दको सुरुमा आयो छ, यहाँ ज शब्दको सुरुमा आयो छ, ज शब्दको सुरुमा आयो छ, द शब्दको सुरुमा आयो थ है। ल ज प्लस छ प्लस अ छ भइहाल्यो, छ, ङलाई आधा ङ, अनि रलाई न मान्नु पर्यो, न प्लस इ नि, छङ नि, यस्तो उच्चारण आयो। अनि छ प्लस ओ छो है, अनि ङलाई चाहिँ ङ भइहाल्यो, आधा ङ, अनि र नलाई रलाई न मान्नु पर्यो, न प्लस यो न्यो, छोङ न्यो है। यहाँ के छ? छोङ न्यु, यहाँ चाहिँ यु छ, यहाँ यो छ है, छोङ न्यु प्रकार, छोङ न्यो अन्त, यस्तो छ। ल यी छङ छ प्लस अ छ, अनि ङ आधा ङ, न मान्नु पर्यो यो रलाई, नसँग यो छङ न्यु है, छङ न्यु, ज प्लस आ जा, अनि यो ज चाहिँ शब्दको सुरुमा आएन, सुरुमा आइदिए भए छ हुन्थ्यो, पछाडितिर बिचमा आयो ज नै भयो, छङ न्यु जाङ, यस्तो उच्चारण भयो है। ल यी थ प्लस थो, थो, थ प्लस ओ थो, अनि ङ को ङ नै हुने भयो, अनि यो रलाई नमान्नु पर्यो, न प्लस यो न्यो, थोङ न्यो, यस्तो उच्चारण आउने भयो है। ल यसलाई चेक गर्ने है त। ल यसलाई हेरौँ। उम्न्योसु, उम्न्योसु पेय पदार्थ, उम्न्योसु पेय पदार्थ, छोङन्यु, छोङन्यु प्रकार, छङनी, छङनी व्यवस्थापन, छोङन्यो, छोङन्यो अन्त, छङन्युजाङ, छङन्युजाङ बस स्टप, छङन्युजाङ बस स्टप, थोङन्यो, थोङन्यो सहकर्मी, थोङन्यो सहकर्मी है। ल यस्तो छ कि कुरो पनि अब कोरियन भाषामा चाहिँ उच्चारणका नियमहरू धेरै छन्। एकैचोटि सबैलाई चाहिँ अब हामीले किताब एकचोटि पनि पढेका छैनौँ, बेसिकमा चाहिँ सबै नियमहरू याद हुँदैनन् है। मैले पनि 3-4 चोटि भाषा परीक्षा दिँदाखेरि अब सबै नियमहरू याद त थिएनन् है। तर पनि के हुन्छ भने हामीले चाहिँ वर्ड मिनिङ याद गरिदिँदाखेरि जस्तै छङ्नी भनेको व्यवस्थापन हो, छङ्न्युजाङ भनेको बस स्टप हो भन्ने कुरा हामीले त्यो वर्ड मिनिङलाई याद गऱ्यौँ भने पढ्दाखेरि हामी छङ्रिउ भनेर पढे पनि लिसनिङ सुन्दाखेरि छङ्न्युजाङ भनेपछि हामीलाई त्यो पढेको याद गरेको वर्ड मिनिङ चाहिँ याद आउँछ। जस्तै हामी इक्जाममा पढ्न इक्जाम दिन गयौँ, त्यहाँनिर चाहिँ छङन्युजाङ भनेपछि हामीले त्यो वर्ड मिनिङ याद गरेका छौँ भने त्यसले चाहिँ अलिकता एकदम सहयोग गर्छ है। त्यो भएर म के भन्छु त, किताब पढ्दा पढ्दा नियम पनि याद भइहाल्छ। किताब कुनै पनि किताब जस्तो तपाईँ टपिक लेभल होस् जुनसुकै होस्, नियम त कोरियनको फेरि पनि रिभाइज गर्नैपर्छ हैन। तर यहाँ बेसिकमा हुँदाखेरि तपाईँलाई नियम पनि अलिकता गाह्रो लागिरहेछ भनेपछि वर्ड मिनिङ भए पनि याद गर्नुहोस् है। अझ पनि भन्छु, वर्ड मिनिङ भए पनि याद गर्नु होला। ल यसलाई चेक गरेर हामी नियम नम्बर जान्छौँ 8 मा है। ल धनगढी आसपास बस्नुहुन्छ भने इडुपल नेपालमा तपाईहरुको लागि चाहिँ एकदमै तपाईहरु कोरियन भाषाको तपाईको पनि एकदमै प्रशिक्षकहरूद्वारा चाहिँ राम्रो तालिम दिइन्छ। र यी कुराहरू जुन यो किताब तपाईलाई चाहिएको छ भने तर भिडियोको डिस्क्रिप्सनमा व्हाट्सएप नम्बर, इडुपलको फोन नम्बर सबै त्यहाँ तलको डिस्क्रिप्सनमा राखिएको छ। त्यहाँ गएर तपाईहरु आफ्नो कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ। यो पढिरहेको किताबलाई चाहिँ तपाईको होम डेलिभरीको थ्रुबाट पनि तपाई प्राप्त गर्न सक्नुहुन्छ भने धनगढी आसपासमा रहनुभएको छ भने इडुपलमा आएर भौतिक क्लास लिएर यो पढिरहेको किताबलाई लिसनिङको साथमा प्र्याक्टिसको साथमा तपाईहरु अध्ययनको लाभ उठाउन सक्नुहुन्छ है त। ल हामी जान्छौँ नियम नम्बर 8 मा है। ल त्यस्तै 8 नम्बर नियम छ। 8 नम्बर नियमले भन्छ हामीलाई के भन्छ त 8 नम्बर नियमले है। ल 8 नम्बर नियमले भन्छ शब्दको तल फाछिममा ब, कहाँ चाहिँ फाछिममा ब आयो रे है। फाछिममा ब आए लगतै दायाँपट्टि र आएमा, कता फाछिममा ब आएर दायाँपट्टि र आएमा चाहिँ अब यसमा चाहिँ ब को उच्चारण के हो त, फाछिमको ब को उच्चारण परिवर्तन भएर म हुने भयो। अब ब लाई हामीले म मान्नु पर्यो, किन दायाँपट्टि र आइरहेछ गरिन्छ भने र को उच्चारण परिवर्तन भएर, र को उच्चारण परिवर्तन भएर न गरिन्छ। यहाँ आएर पनि यसको उच्चारण ब र न को दुइटैको उच्चारण परिवर्तन हुने भयो। यी फाछिममा आयो ब, यसको उच्चारण भइदियो म, किन भइदियो त दायाँपट्टि र आयो, र को उच्चारण पनि परिवर्तन भएर न भइदियो रे है। ल कोरियन भाषामा यो अलि नियम चाहिँ गाह्रो छ, तर यिनीहरू भनेका के हुन् त 5-10% थोरै दुई चार शब्दहरू चाहिँ आउनेवाला नियमहरू हुन् के, त्यति धेरै चाहिँ आउँदैनन्। त्यो भएर भन्छु वर्ड मिनिङ भए पनि याद गर्नुहोस्। मैले तपाईँलाई भनिसकेँ 70-75% 80% त ल तपाईँ 1 2 3 4 नियम कभर गर्नुपर्छ भने 80% तपाईँको त 1 2 3 4 नियमले कभर गरिदिन्छ क्या। 1 2 3 4 नियमले 80%, बाँकी 20% 2 4 यो 2 4 त्यो 2 4 त्यो यसरी आउने हुन् है। त्यही भएर 1 2 3 4 नियमलाई चाहिँ स्पेसल ध्यान दिनु होला। यिनीहरूको चाहिँ के हो त वर्ड मिनिङ भए पनि याद गर्ने है त। ल यो चाहिँ फाछिममा आयो ब, यो बलाई म मान्नु पर्यो, दायाँपट्टि र आयो रलाई न मान्नु पर्यो, यसलाई बलाई म मान्नु पर्यो, यसलाई न मान्नु पर्यो। अब यो आम्न्यक भन्नु पर्यो, यसलाई के भन्नु पर्यो आ, यो बलाई आधा म मान्नु पर्यो, यसलाई रलाई न मान्नु पर्यो, आम्न्यक, आम्न्यक यस्तो उच्चारण आउने भयो है। आम्न्यक, आम्न्यक, आम्न्यक यस्तो उच्चारण आउने भयो। ल त्यस्तै यो बलाई म, यसलाई रलाई न, इम्न्यक, यसलाई के भन्नु पर्यो इम्न्यक है यस्तो। ल त्यस्तै यहाँ बलाई म मान्नु पर्यो, रलाई न मान्नु पर्यो, फम र नसँग यु जोडियो न्युल, फम न्युल, यसलाई के भन्नु पर्यो फम न्युल है, फम न्युल यस्तो हुने भयो। अब यो बलाई म, रलाई न, सुइम न्याङ, सुइम न्याङ, यसलाई के भन्नु पर्यो सुइम, सुइम न्याङ, सुइम न्याङ यस्तो उच्चारण आउने भयो है त। यी ल यसलाई चाहिँ तपाईहरु याद गर्नु होला है, खाली ठाउँ भर्ने कोसिस पनि गर्नु होला, साथै याद पनि गर्नु होला। ल यी के भन्छ त आम्न्यक, आम्न्यक चाप, प्रेसर हैन, प्रेसर कुकरभित्रको प्रेसर हुन्छ नि, प्रेसरले भात पाक्छ, त्यसलाई आम्न्यक भन्नु पर्यो, चाप अथवा दबाब हैन। त्यस्तै इम्न्यक, इम्न्यक भनेको प्रवेश, कुनै पनि प्रवेश गर्ने हैन, इम्न्यक। त्यस्तै फमन्युल, फमन्युल भनेको कानुन, फमन्युल भनेको के रहेछ कानुन। त्यस्तै सुइब भनेको आयात गर्नु, न्याङ भनेको मात्रा, सुइम न्याङ आयातको मात्रा है, सुइम न्याङ आयातको मात्रा, विदेशबाट आफ्नो देशतिर भित्राउने आयात होइन, अनि निर्यात भन्ने हुन्छ नि, सुइब भनेको आयात। त्यसै यही इबबाट यहाँ इमनेक भएर के भएको त प्रवेश भएको हो नि त। इम भनेको चाहिँ इब भनेको फेरि मुख पनि हुन्छ, मुखबाट खानेकुराहरू प्रवेश पनि गर्छ नि त है, यस्तो किसिमले पनि हुन्छ। ल यसलाई पनि चेक गर्नु होला है। यसले के भन्छ त, कुनै पनि व्यञ्जन माथि आयो, फाच्छिममा ब आइदियो, लगत्तै दायाँपट्टि र आइदियो, फेरि फाच्छिममा जुनसुकै व्यञ्जन आयो भने बसँग र क्रस भयो, फाच्छिमको बको उच्चारण म हुनु पर्यो, यो रको उच्चारण न हुनु पर्यो भन्छ यो नियमले चाहिँ है। ल यसलाई ध्यान दिनु होला है त। ल हामी जान्छौँ नियम नम्बर 9 मा, 9 नम्बर नियममा जान्छौँ है त। ल कति नम्बर, 10 11 12 सम्म रहेछ। ल है हामी चाहिँ 9 नम्बर नियममा पुगेका छौँ अहिले। ल 9 नम्बर नियममा छौँ। नियम यहाँ छ, उदाहरणहरू यहाँ छन्। ल के भन्छ त 9 नम्बर नियमले भन्दाखेरि के भन्छ त हैन, ए शब्दको तल फाच्छिममा, के को तल, शब्दको तल फाच्छिममा ब आए लगत्तै, के आए लगत्तै, ब आए लगत्तै दायाँपट्टि न म आएमा, के त फाच्छिममा ब आए लगत्तै दायाँपट्टि न म आएमा ब को उच्चारण, के को उच्चारण, ब को उच्चारण परिवर्तन भएर, ब को उच्चारण परिवर्तन भएर म गरिन्छ। के गरिन्छ, ब को उच्चारण परिवर्तन, यो ब को उच्चारण चाहिँ परिवर्तन भएर यो ब लाई चाहिँ म उच्चारण गरिन्छ रे, अनि भने नमको उच्चारणमा परिवर्तन हुँदैन भन्छ है। भन्नुको मतलब के हो त, कुनै पनि यहाँ चाहिँ व्यञ्जन ल यहाँ आयो तर फाच्छिममा ब आइदियो, लगत्तै दायाँपट्टि न अथवा म आइदियो भने यो ब को उच्चारण चाहिँ म हुने भयो भन्छ, तर यसको यो न को न नै हुने भयो, म को म नै हुने भयो, यता दायाँपट्टि साइडमा परिवर्तन भएन तर फाच्छिममा चाहिँ परिवर्तन भयो भन्छ यो नियमले चाहिँ है। त्यहीँ भन्छ फाच्छिममा ब आयो लगत्तै फाच्छिममा ब आयो, यसको उच्चारण म भयो, अब यो ब होइन म मान्नु पर्यो, अनि लगत्तै किन म मान्नु पर्यो त, दायाँपट्टि न आइदियो, यो नले आफू त परिवर्तन भएन, बलाई म बनाइदियो है। ल फाच्छिममा ब आयो, उच्चारण म गर्नु पर्यो, किन म गर्नु पर्यो त, दायाँपट्टि म आइदियो हैन, हो त्यो दायाँपट्टिको मले त्यो बलाई चाहिँ म बनाइदियो। यो कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्यो है। अब कोरियन भाषामा यो इमनिदा, खामनिदा, सुमनिदा, हामनिदा, इसुमनिदा, मक्सुमनिदा भन्दा भन्दा यो नियम आफै याद भइहाल्छ है। ल धेरै युज हुने नियम मध्येको एउटा नियम यो पनि हो है। ल यो चाहिँ यो 1 नम्बरवाला है, यो 2 नम्बर त अब खासै अलिक कम कमै युज हुन्छ, अनि यो 1 नम्बरवाला चाहिँ धेरै युज भइरहेको हुन्छ है। अन्य औपचारिक विधिको चाहिँ नियम लाग्छ। ल यी ब आयो लगत्तै न आयो भने यो बलाई म मान्नु पर्यो, अनि यसलाई चाहिँ न नै न नै हुने भयो, यसलाई भन्नु पर्यो इम नि दा है, आधा म इम नि दा, इम नि दा, इम नि दा हो भयो है। त्यस्तै अब यहाँनिर के भयो त, अप यो दुईटा व्यञ्जन छ, यसमा चाहिँ दुईटा व्यञ्जन छ भने अगाडिको मात्र उच्चारण गर्ने है अहिलेको लागि। अब यो यसको बारेमा यो दुईटा फाच्छिमका डबल व्यञ्जनहरूको बारेमा पनि हामी नियम नम्बर 15 16 मा पढ्छौँ है, 16 नम्बरमा, 16 17 18 यसैको बारेमा छ। ल अब यहाँनिर यो बलाई चाहिँ फाच्छिममा गयो प गर्छौँ हैन, अनि अप भन्नु पर्यो, अप अनि स प्लस उ सु, अनि बसँग न क्रस भयो, ब को उच्चारण म हुनु पर्यो, अपसुम हैन, अपसुम आधा म अनि न प्लस इ नि दा, अपसुम निदा, यस्तो उच्चारण आउने भयो, अपसुम निदा है। ल खाली ठाउँ भर्नु होला है, खाली ठाउँ भर्नु होला अगाडिको कुराहरू। ल म चाहिँ गर्छु, तपाईँहरू चेक गर्ने है। फेरि यहाँ पनि के भयो त, यो बसँग न क्रस भयो, यो ब को उच्चारण म हुनु पर्यो, यो ब को उच्चारण पनि म है। ल सबै यो ब को उच्चारण म किन दायाँपट्टि, यो ब को उच्चारण म किन, यहाँ चाहिँ म आयो। ल यो सबैलाई हेर्ने है त। ल ल अ प्लस आ, आ भइहाल्यो, आ अनि नि आनी। अब यो बलाई म भन्नु पर्यो, आनिम आधा म, अनि न प्लस इ नि, the plus आ दा, आनिम निदा। त्यस्तै यो बसँग म क्रस भयो। फाप, फाप भनेको भात थियो, मात भनेको स्वाद थियो। अब भातको स्वाद भन्नलाई खानाको स्वाद भन्नु पर्यो, भातको स्वाद भन्नु पर्यो। यो चाहिँ मसँग ब क्रस भइदियो। अब यो फाप नभएर फाम, फाम मात भयो। अब के भयो त? फ प्लस आ फा, ब शब्दको सुरुमा आयो फ उच्चारण, बलाई चाहिँ म मान्नु पर्यो, फाम अनि मात है, फाम मात, फाम मात खानाको स्वाद है। ल अनि त्यस्तै अर्को छ इस्सुम निदा। यसलाई के छ त? इस्सुम निदा, इस्सुम स प्लस स है, इस्सुम निदा, इस्सुम निदा, इस्सुम निदा भनेको छ है। त्यस्तै अपसुम निदा। अब यहाँ चाहिँ अर्को छ, यो बसँग म क्रस भयो, यो ब को उच्चारण पनि के हुने भयो त? म हुने भयो। सिपमान, सिममान। अब सिप भनेको 10, मान भनेको 10,000 भनेको 10वटा 10,000 भनेपछि के भयो त? 1 लाख हुन्छ नि त हैन। अनि ओन भनेको कोरियन पैसा गन्ने एकाइ हो हैन, यहाँ चाहिँ ओन। ल सिममान ओन, यसको उच्चारण के आउने भयो त? यो ब को म उच्चारण हुने भयो, सिम अनि म प्लस आ मान, सिममा। अनि यहाँ चाहिँ के भइदियो? सिममा। अनि यो नआए लगतै फेरि यहाँ के हो त? चुम्बकवाला व्यञ्जन आइदियो हैन। अब यो चुम्बकले नलाई माथि लगेर न प्लस उ व भयो, न भयो, आधा न प्लस व, सिममा नोन, यस्तो उच्चारण गर्नु पर्यो है। अब उस्तै पनि यो तल पनि न माथि पनि न हुने हो, केही फरक परेन। यो फाछिमको आधा न, यो व भइहाल्यो, सिममा नोन। तर यहाँ चाहिँ न र म नभएपछि अरू व्यञ्जन हुँदाखेरि फेरि परिवर्तन भएको बुझिन्छ है त। ल यसलाई चेक गर्नु होला, हामी चाहिँ यसलाई चाहिँ पढेर अगाडि बढ्छौँ है त। ल के छ त? इमनिदा, इमनिदा हो, अपसुमनिदा, अपसुमनिदा छैन, आनिमनिदा होइन, आनिमनिदा होइन, फाममात, फाममात खानाको स्वाद अथवा भातको स्वाद, इस्सुमनिदा, इस्सुमनिदा, इस्सुमनिदा छ, सिम्मानोन, सिम्मानोन 1 लाख ओन है। जस्तै 1 लाख रुपियाँ भन्छु नि, त्यो रुपियाँको ठाउँमा चाहिँ कोरियनहरूले ओन भन्ने शब्दलाई प्रयोग गर्छ, यो ओन भन्नेलाई है। ल कोरियनहरू चाहिँ आफ्नो मुद्रा ओनमा गन्छन्, हामी चाहिँ रुपिज रुपियाँमा गन्छौँ नि होइन। त्यस्तै उनीहरूले चाहिँ केमा गर्ने भयो त? ओनमा गर्ने भयो है। ल हामी चाहिँ अगाडि बढ्छौँ नियम नम्बर 10 मा है त, नियम नम्बर 10 मा जान्छौँ। ल अब नियमहरू धेरै छन् भनेर होपलेस हुने होइन है। मैले भनिसकेँ 80% त 1 2 3 4 नम्बर नियमले कभर गर्छ, बाँकी भनेको 15-20% हो। अब 15-20% तपाईँको वर्ड मिनिङ याद गरे पनि पुग्छ के है, बाँकी चाहिँ है त। ल बाँकी पछि किताब पढ्दै जाँदा पढ्दै जाँदा यिनीहरू पनि कभर हुँदै गइहाल्छन् है। ल त्यस्तै 10 नम्बर नियममा पुग्यौँ हामी। 10 नम्बर नियमले भन्छ अब यो 10 नम्बर शब्दको तल फाछिममा, के को तल? शब्दको तल फाछिममा ग आए लगत्तै, के आए लगत्तै? ग आए लगत्तै माथि दायाँपट्टि र आएमा, फाछिममा ग आयो दायाँपट्टि र आयो, यस्तो है। ए फाछिममा ग आयो लगत्तै दायाँपट्टि र आइदियो, त्यसको दायाँपट्टि र आइदियो भने आएमा ग को उच्चारण परिवर्तन भएर ङ गरिन्छ अरे। अब यो ग को उच्चारण पनि के गर्नु पर्यो हामीले? ङ गर्नु पर्यो भने अनि र को उच्चारण परिवर्तन भएर न गरिन्छ अरे। अब यो रलाई पनि फेरि न गर्नु पर्यो, गलाई ङ उच्चारण गर्नु पर्यो, रलाई न उच्चारण गर्नु पर्यो भन्छ यो नियमले है। के भन्छ? यस्तो भन्छ। ल हैन, ए शब्दको तल फाछिममा ग आए लगतै माथि दायाँपट्टि र आइदियो। यहाँ फाछिममा चाहिँ ग आयो, माथि दायाँपट्टि र आइदियो, जे पनि आयो। ग को उच्चारण परिवर्तन भएर के गरिने रहेछ? ङ। यो गलाई चाहिँ हामीले ङ मान्नु पर्यो।
अनि त्यस्तै र को उच्चारण परिवर्तन भएर न गरिन्छ, यो रलाई चाहिँ हामीले न मान्नु पर्यो भन्छ नियमले चाहिँ है। यहाँ पनि सर्टकटमा त्यही कुरा लेखिया चाहिँ ग को उच्चारण ङ भयो, किन भयो त? दायाँपट्टि र आइदियो, रलाई चाहिँ पनि न भन्नु पर्यो है। ल यो थ द शब्दको सुरुमा आयो थ भन्नु पर्यो, थसँग ओ जोडियो थो भयो, के भयो त? थो। अनि यो गलाई चाहिँ ङ मान्नु पर्यो, किन दायाँपट्टि र आइदियो, थोङ भयो। अब अनि यो रलाई न मान्नु पर्यो, न प्लस इ नि, अनि ब प्लस ब आधा भइहाल्यो, फाछिममा गयो ब, थोङनिप, थोङनिप है, यसरी हुने हो। ल खाली ठाउँ भर्नु होला, अनि चेक गर्नु त छँदैछ है। ल म गरेर देखाउँछु, खाली ठाउँ भर्नुहोस् है, खाली ठाउँ भर्नु। ल त्यस्तै ग फाछिममा आयो, अनि लगत्तै र आयो, यो ग को ङ र को न, अनि स प्लस इ सी, अनि यसलाई आधा ङ, गलाई आधा ङ मान्नु पर्यो, सिङ, अनि रलाई नमान्यो भने न्यो, सिङन्यो, अनि फ प्लस उ फु, सिङन्यो फुम, यस्तो हुने भयो। सिङन्यो फुम खाद्य वस्तु, खाद्य पदार्थहरू है, सिङन्यो फुम, सिङन्यो फुम है, यस्तो सिङन्यो फुम खाद्य वस्तु है। त्यस्तै छ यी गसँग र क्रस भयो, यहाँ चाहिँ ग को ङ र को न, अनि ख्याङ्न्य हादा, यस्तो उच्चारण आउनु पर्यो यसको है त। कस्तो उच्चारण आउनु पर्यो त? अनि यो ग शब्दको सुरुमा आयो ख, खसँग य जोडियो क्ष भयो। अनि यो ग को उच्चारण ङ मान्नु पर्यो, किन दायाँपट्टि र आइरहेछ, यो र को पनि न हुनु पर्यो, नसँग य जोडियो न्य, ख्याङ न्य, अनि हादा भइहाल्यो, ह प्लस आ हा, ख्याङ न्य हादा, ख्याङ न्य हादा प्रोत्साहन गर्नु। अनि याङ, अब यो गसँग र याङ न्याङ भन्नु पर्यो, याङ न्याङ, याङ न्याङ, याङ न्याङ, याक भनेको औषधि, न्याङ भनेको मात्रा, याङ न्याङ औषधिको मात्रा, यस्तो उच्चारण हुने भयो। ल यसलाई चेक गर्नु होला, यसलाई वर्ड मिनिङ पनि याद गर्दै गर्नु होला है। केही केही वर्ड मिनिङहरू यहाँ राखिदिएको छौँ। ल ए थोङनिप, थोङनिप भनेको स्वतन्त्र, थोङनिप भनेको स्वतन्त्र। सिङन्योफुम, सिङन्योफुम खाद्य वस्तु, सिङन्योफुम खाद्य वस्तु। ख्याङ्न्य हादा, ख्याङ्न्य हादा प्रोत्साहन गर्नु, ख्याङ्न्य हादा प्रोत्साहन गर्नु। याङ न्याङ, याङ न्याङ औषधिको मात्रा है, याङ न्याङ औषधिको मात्रा, यस्तो छ है त। ल त्यस्तै अब नियम नम्बर 11 मा जान्छौँ हामी। के भन्छ त नियम नम्बर 11 ले चाहिँ? शब्दको तल, शब्दको तल फाछिममा फेरि ग आयो, कहाँ आयो? फाछिममा ग आए लगतै दायाँपट्टि न र म आयो। के के आयो त? दायाँपट्टि चाहिँ न र म आयो भने अनि ग को उच्चारण परिवर्तन भएर ङ नै हुने भयो भने नमको उच्चारणमा परिवर्तन हुँदैन भनेर भन्छ। यहाँ चाहिँ नमको उच्चारणमा परिवर्तन भएन, तर ग चाहिँ ङ हुने भयो। यो भन्नुको मतलब के हो त? यसरी कुनै पनि व्यञ्जन आयो, फाछिममा चाहिँ के आयो त? ग आयो, लगत्तै दायाँपट्टि न अथवा म आयो भने यो गलाई चाहिँ हामीले ङ मान्नु पर्यो, न र मलाई चाहिँ न र म नै मान्नु पर्यो। यहाँ चाहिँ कुनै परिवर्तन भएन भन्छ यो नियमले चाहिँ है त, यस्तो भन्छ। ल ए फाछिममा ग आयो, ग को उच्चारण ङ भयो, किन ङ भयो त? लगत्तै दायाँपट्टि न आइदियो। फाछिममा ग आयो, उच्चारण ङ हुने भयो, किन भयो त? दायाँपट्टि म आइदियो, ममा चाहिँ परिवर्तन भएन, यस्तो भन्छ। यो चाहिँ यो गलाई चाहिँ ङ मान्नु पर्यो, किन न को कारणले। अब यसलाई माग्ने भन्दाखेरि हामीहरूको पनि सास अट्कियो जस्तो हुन्छ क्या है, अलिकता उच्चारण सजिलो माग्ने भन्नु पर्यो। माग्ने, म प्लस आ मा, अनि यो आधा ङ, अनि न प्लस ए ने, माग्ने, यस्तो उच्चारण हुने भयो। अनि ख प्लस उ खु, खु, यो गलाई ङ मान्नु पर्यो, आधा ङ, खुङ, म प्लस उ मु, अनि ल, खुङमुल, यस्तो हुने भयो है त। त्यस्तै अझ सिङमुल, यसलाई के भन्नु पर्यो?
सिङमुल है। ल यसरी उच्चारण निकाल्ने, उच्चारण निकाल्ने, याद गर्ने है। ल खाली ठाउँ भन्ने। त्यस्तै फाङमुल ग्वान, यसलाई गलाई ङ मान्नु पर्यो किन यहाँ चाहिँ म आइदियो हैन। फाङमुल ग्वान भन्छौ या त क्वान भन्छौ, फाङमुल ग्वान है। फाङमुल अनि ल ग्वान, फाङमुल ग्वान है, फाङमुल ग्वान यस्तो भनिदिउँ, फाङमुल ग्वान है। त्यस्तै अर्को छ खुङमिन, यो गलाई ङ मान्नु पर्यो, खुकमिन होइन, खुङमिन, खुङमिन। यस्तो खालको उच्चारण आउने भयो। ल यसलाई पनि तपाईहरुले चेक गर्ने, चेक गरेर याद गर्ने कुरो त छँदैछ नै है त। ल माग्ने, माग्ने कान्छो सन्तान, माग्ने कान्छो सन्तान, खुङमुल, खुङमुल सुप, त्यस्तै सिङमुल, सिङमुल, खाद्यवाली, खाद्यवाली, त्यस्तै फाङमुल ग्वान, फाङमुल ग्वान सङ्ग्रहालय, त्यस्तै खुङमिन, खुङमिन नागरिक है, यस्तो हुने भयो। ल हामी 11 नम्बर नियम छौँ। अब एउटा नियम अरू बच्या छ आजको दिनको हैन। ल अब के छ त, 6 देखि 6 भने चाहिँ 6वटा नियम छन् आजको दिनमा राखिएका। तपाईहरुले यो वर्ड मिनिङहरूलाई याद गर्नुहोला अनि त्यो चाहिँ कसरी हुन्छ है। अब सबै एकै दिनमा सबै वर्ड मिनिङ याद गर्न नसके अर्को दिन राख्नुहोस्, भिडियो त हामीहरूको नेटमै छ, कहीँ पनि जानेवाला छैन है। तपाईँ चाहिँ आफूलाई कसरी सजिलो हुन्छ त्यो किसिमले अगाडि बढ्नुहोला। मैले चाहिँ के हो त 90 दिनसम्म तपाईहरूलाई चाहिँ सहज होस् भनेर चाहिँ यसरी मैले एउटा कोर्स बनाइदिएको छु हैन। यो कोर्स अनुसार तपाईँ घरमा बसेर पनि अगाडि बढ्न सक्नुहुन्छ। साथै अब लिसनिङको अब सरको गाइडेन्सको हिसाबमा चाहिँ पढ्नु छ भने अवश्य पनि धनगढी एडुपोल नेपाल तपाईँको सेवा सुविधाको लागि हाजिर छँदैछ नै है त। ल यो पढे लगत्तै हामी फेरि यो कोर्स पढे लगत्तै हामी इपिएस कोर्स पढ्नेवाला छौँ है। त्यो पनि अनलाइनमा आउने नै छ। त्यो भएर चाहिँ तपाईँले अहिले यो बेसिक कोर्स प्लस इपिएस कोर्सको चाहिँ तपाईँले अहिले पाउन सक्नुहुन्छ भने त्यही भएर च्यानललाई चाहिँ तपाईँले पनि आफूले सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न विनम्र अनुरोध गर्दछु है त। ल के छ त 12 नम्बर नियममा? 12 नम्बर नियमले भन्छ शब्दको तल फाछिममा, के को शब्दको तल फाछिममा चाहिँ न आइदियो रे। के आइदियो त? न आइदियो। ल फाछिममा न आए लगतै माथि दायाँपट्टि ग आयो रे। के भन्छ त नियमले भन्दाखेरि फाछिममा न आइदियो लगतै दायाँपट्टि फेरि ग आइदियो भन्छ। यहाँ तल जे पनि आओस् है। यो चाहिँ के भन्छ त अनि आए लगतै आएमा यो न को उच्चारण परिवर्तन भएर ङ हुने भयो रे। किन यो न को उच्चारण परिवर्तन भएर ङ हुने भयो भने अनि ग को उच्चारण परिवर्तन हुँदैन भन्छ। यो ग को ग नै हुने भयो, परिवर्तन भएन। तर त्यो गले नलाई चाहिँ ङ बनाइदियो भन्छ है। फाछिममा ग न आयो, न को उच्चारण ङ हुने भयो, किन दायाँपट्टि ग आयो, ग को उच्चारणमा परिवर्तन भएन भन्छ। ए अब त्यस्तै हाङ्गुक, अब कोरियाले चाहिँ आफ्नो देशलाई चाहिँ कोरिया भन्दैन के, उसलाई चाहिँ या त थेहान मिङ्गुक भन्छ, रिपब्लिक अफ कोरिया, या त हाङ्गुक भन्छ। हाङ्गुक भनेको कोरिया। अब कोरिया भन्ने नाम चाहिँ वेस्टर्नहरूले, अमेरिकन यो वेस्टर्न कन्ट्रीहरूले दिएको नाम हो है त त्यो कोरिया। अनि उनीहरू त आफ्नो देशलाई के भन्छ त हाङ्गुक। ए यो न को उच्चारण चाहिँ ङ हुनु पर्यो, के हुनु पर्यो? ङ। यसलाई चाहिँ भन्नु पर्यो हा, अनि यो नलाई चाहिँ ङ मान्नु पर्यो, आधा ङ हाङ, अनि ग प्लस उ गु, अनि ग फाछिममा गयो क भन्नु पर्यो हाङ्गुक है। त्यस्तै यो चाहिँ यो इन्गी होइन इङ्गी भन्नु पर्यो है, इङ्गी यस्तो उच्चारण। यसमा त खासै त्यति छिङ्गु छिन्गु भने पनि छिङ्गु भने पनि हामी बुझिहाल्छौँ यहाँनिर चाहिँ।
त्यति खासै हामी लिसनिङमा पनि यो नियमले त्यति खासै प्रभाव चाहिँ पार्दैन, तर पनि नियम छ, पढिराख्दा एकदम उत्तम भयो हैन। छ यहाँ चाहिँ के भयो त, न चाहिँ यो गसँग क्रस भयो, छ प्लस इ छि, अनि यो नलाई ङ मान्नु पर्यो, अनि गसँग उ जोडियो छिङ्गु, यस्तो भयो। अनि यो इङ्गु, यहाँ चाहिँ इङ्गी थियो, यहाँ इङ्गु भयो है, इङ्गु यस्तो हुने भयो। त्यस्तै अर्को छ सिङ्गो, यसलाई के भन्नु पर्यो, सिङ्गो है, सिङ्गो यस्तो छ। यस्तै यो नसँग ग छाजङ ग, यो ज शब्दको सुरुमा आयो छ, बिचमा गयो ज, अनि यो नसँग ग क्रस भयो, नको ङ अनि गको ग नै हुने भयो, छाजङ्ग, छा ज छाजङ्ग, यस्तो उच्चारण आयो। ल ल यसलाई पनि चेक गर्ने याद गर्ने है त, यसलाई पनि चेक गर्ने याद गर्ने। ल हाङ्गुक, हाङ्गुक कोरिया, हाङ्गुक कोरिया, हाङ्गुक कोरिया, इङ्गी लोकप्रिय, इङ्गी लोकप्रिय, छिङ्गु, छिङ्गु साथी, छिङ्गु साथी। त्यस्तै इङ्गु, इङ्गु जनसङ्ख्या, इङ्गु जनसङ्ख्या, सिङ्गो, सिङ्गो रिपोर्ट हैन, उजुरी, रिपोर्ट अथवा उजुरी है, उजुरी। त्यस्तै छाजङ्ग, छाजङ्ग साइकल, छाजङ्ग साइकल। यस्ता हामीहरूका केही नियमहरू यहाँ रहेका छन्। यी नियमहरूलाई तपाईँ घरमा बसेर वर्ड मिनिङ भए पनि याद गर्नुहोला है, म त त्यही भन्छु, वर्ड मिनिङ भए पनि याद गर्नुहोला। नियम त अब सबै दिमागमा राख्न एकैचोटि सबै गाह्रो छ, म बुझ्छु। वर्ड मिनिङ त याद गरिदिँदा पुगिहाल्यो। छिङ्गु भनेको साथी हो, इङ्गी भनेको लोकप्रिय हो, इङ्गु भनेको जनसङ्ख्या हो, छाजङ्ग भनेको साइकल हो। यसरी चाहिँ वर्ड मिनिङ त याद गर्नु पर्यो। वर्ड मिनिङ याद गर्यो भने हामीलाई सहज भइहाल्छ है त। ल यसलाई चेक गर्नुहोला। नियम 12 नम्बर, आज हामी 12 नम्बरसम्मै पढ्छौँ, बाँकी रहेका नियमहरूलाई भोलि कभर गर्छौँ है त। ल ल यति छ 12 नम्बर नियमसम्म हामीले आजको डे 10 को दिनमा चाहिँ कभर गऱ्यौँ भने योभन्दा माथिका नियमहरू भोलि पर्सिको नियमसम्म हामी कभर गर्नेछौँ। तबसम्मको लागि तपाईँ मेहनत साथ अध्ययन गर्दै गर्नुहोला र आउने भिडियोको पर्खाइमा हुनुहुन्छ भने भोलि नेक्स्ट डेको भिडियो आउने नै छ तपाईँहरूको माझमा भन्दै आजको कक्षा म चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।